सिधा कुराले थाहानगरपालिकाले बिक्री वितरण गर्न नपाइने कम्पनीको स्याम्पल पीस हिमालयन बतिसा नामको पशु औषधि किसानलाई वितरण गरेको रिपोर्ट प्रसारण गरेको थियो। थाहानगरपालिकामा किसानमाथि ठगी, सप्लायरसँगको मेलमतमा स्याम्पल पीस औषधि वितरण ठेक्का गरेको भन्दै बजेट झ्वाम। कृषि उपजको पकेट क्षेत्र रहेको थाहानगरपालिकाले किसानको नाममा ठगी गरेको फेला परेपछि सिधा कुरा टिम नगरपालिकाका विभिन्न वडाहरूमा रिपोर्ट तयार गर्न छायाङ्कनका लागि पुगेको थियो। सिधा कुरा टिमले नगरपालिकाका प्रवक्ता हिरेन्द्र रायमाझीलाई यो विषयमा प्रश्न गर्दा उनले पालिकाबाट ठगी भएको र अब यस्तो नहुने स्वीकार गरेका थिए। यो हेर्नुहोस्।
नैतिक जिम्मेवारी त हामीले लिन्छौँ। अब यसमा हाम्रो कमी कमजोरी रह्यो, यसको इनिसिएसन हामीले लिनु पर्थ्यो, लिएनौँ भन्ने कुरा रह्यो। जस्तो यो यति
यसको भुक्तानी के हो? भुक्तानी त गइसक्यो लगभग,
यसको भुक्तानी त लगभग गयो होला।
होइन त? जिम्मेवारी कसले लिन्छ?
अब त्यस्तै रहेछ, खरिद विधिमा त्यतिको अनियमितता भएको रहेछ, देखियो नै देखियो।
यो त जनताको पैसा हो नि त, होइन? देखिसक्यो त। जस्तो
नगरपालिकाको आर्थिक विकास समितिका संयोजक समेत रहेका रायमाझीलाई वडाहरूमा मात्र होइन नगरपालिकाको स्टोरमा समेत स्याम्पल पीस नै भेटेपछि उनी नाजवाफ भएका थिए।
स्याम्पल पिसै हो,
गोदाममा पनि स्याम्पल पीस।
होइन गोदाम भने नगरपालिका नि स्याम्पल पीस, वडाको डिस्पेन्सरीमा नि स्याम्पल पिसै हो।
किसानलाई निशुल्क वितरणमा हाम्रो प्रश्न थिएन, तर किसानलाई वितरण गर्ने बहानामा उत्पादकहरूले स्याम्पल पीस भनेर मार्केटिङले विभिन्न पसलहरूमा प्रचारका लागि निशुल्क दिने स्याम्पल पीस नै खरिद गरेको भनेर नगरपालिकाले वितरण गर्नु, नगरपालिकाको रुजु समितिले समेत त्यसैलाई स्वीकार गर्नु र वितरण गर्नु सरासर भ्रष्टाचार देखिएको हाम्रो रिपोर्टमा उल्लेख गरिएको थियो। सिधा कुरा टिमले आचार संहिताभित्र रही रिपोर्ट समाचारमा सन्तुलन कायम गरेर मात्रै कुनै पनि रिपोर्ट तयार गर्ने गर्दछ। थाहानगरपालिकाको यो विषयमा नगरपालिकाका प्रवक्ता, सम्बन्धित शाखा प्रमुख, प्राविधिकहरू सबैको भनाइ र प्रमाणसहित रिपोर्ट प्रसारण गरिएको थियो। तर रिपोर्ट प्रसारण भएपछि नगरपालिकाले प्रसारित रिपोर्ट उप प्रेस विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा 300 मध्ये 160 प्याकेट स्याम्पल पीस आएको स्वीकार गरेको छ। सामान सप्लायर्स एग्रो भेटनेरी फार्मले क्षमा मागेको समेत उल्लेख गरेको भए पनि नगरपालिकाले यसो हुनुको कारण छानबिन गर्न आनाकानी गरेको छ। यसले पालिका जनमैत्री भन्दा पनि प्रत्यक्ष रूपमा सप्लायर्स र कर्मचारीलाई जोगाउन लागेको पालिकाकै विज्ञप्तिको आशय छ। सुशासनको दावी गर्ने पालिकाले गलत गरेकालाई कारबाही गर्छु भन्ने किसिमको विज्ञप्ति जारी गर्न नसक्नु विडम्बना हो। एउटा विज्ञप्ति निकालेर नगरपालिकाले आफ्ना सम्बन्धित खरिद शाखा, पशु विकास शाखा, रुजु समिति र ठगी गर्ने सप्लायर्सलाई समेत कुनै कारबाही नगरी उन्मुक्ति दिएको छ। पालिकाले निकालेको विज्ञप्तिको अन्तिम हरफमा सिधा कुराको रिपोर्ट एकतर्फी भएको र सत्यता नभएको उल्लेख गरे पनि पालिकाका मेयर विष्ट आफैले सिधा कुरासँग वैशाख 8 गते बिहान 10:33 नगरपालिकाको कमजोरी भएको स्वीकार गरेका छन्। यो अडियो सुन्नुहोस्।
अब हामीले तपाईँको खरिद गरेको विषयमा स्याम्पलिङलाई त तपाईँको पैसा पर्ने कुरा त होइन। स्याम्पलिङ भनेको त स्याम्पलको लागि त म चाहिँ पठाउने कुरा नै हो त्यो त। त्यसलाई त कम्पनीको मान्छेले किन त्यसो गर्यो भन्ने कुरा हो। अब हामीले पनि त म मिस्टेक त तपाईँको नगरपालिका पनि भयो होला, त्यहाँ रुजु गर्ने समितिहरूले आदि इत्यादिले तपाईँ राम्रोसँग हेर्न पर्थ्यो, केयर गर्नु पर्थ्यो होइन। त्यो विषयमा त तपाईँ नगरपालिका फेरि समय छैन, कमजोरी होइन भन्ने कुरा त तपाईँ चाहिँ हामी फेरि पञ्चायत त हुँदैन नि त। कमजोरी भएको चिजले त कमजोरी नै तपाईँ चाहिँ हुने कुरा भइहाल्यो।
यसरी आफैले कमजोरी स्वीकार गरेका मेयरले फेरि आफैले हस्ताक्षर गरेर सार्वजनिक गरेको विज्ञप्तिमा भने रिपोर्टको विषयवस्तुमा सत्यता नरहेको उल्लेख गर्नु उनको बेइमानी र अन्यलता सिर्जना गरेको देखिन्छ। त्यति मात्र होइन, यसअघि किसानका लागि ल्याइएको जैघाँसको बिउको उत्पादन मिति, उपभोग्य मिति, तौल सबैमा कैफियत देखिएको कानुन विपरीतका जैघाँसको सप्लायर्स, कर्मचारी र यससँग सम्बन्धित कसैलाई पनि केही कारबाही नगरी सामसुम पारेका थिए। सुशासनका लागि लागि परेको दावी गर्ने थाहानगरपालिकाको हामी यो विषयको फलोअपसहित थप अन्य विषयमा समेत रिपोर्ट तयार गर्नेछौँ।